कुनो पापी, कुनो निर्दोष, ऐनामा हेर्दा आफ्नै अनुहार किन परिचित? पापशाला, पापशाला, यहाँ कोही निर्दोष छैन। पापशाला, पापशाला, यहाँ कोही दोषी पनि छैन। आफ्नै कर्मको कठघरामा, आफ्नै प्रश्नको घेरामा, भाग्न खोजे पनि आफै भित्र कैद छ मान्छे। पापशाला, पापशाला। हिजोका ती गल्तीहरू आज बनेर उभिन्छन्, लुकाएका ती सत्यहरू आँखा अगाडि बोल्छन्।
आज चाहिँ हामी एक्टरहरू भेट्न भित्र हुनुहुन्छ अरे।
अँ म जानु जानु।
ओहो वीरेन्द्र सर नमस्कार, के छ खबर?
नमस्कार।
ओहो आउनुभयो, आहा ओहो
ठिक छ नि, आयो आयो, हाम्रो नानीहरू लिएर आएको है। ल आउनु आउनु आउनु, छिटो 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 आउनु आउनु आउनु।
भ्लग
सम्झना
हजुर
आउँछ आउँछ।
तिमी पनि देखिन्छौ, चिन्ता नगर। अस्ति
भाइ
सर हामीले 11 बजेको छ,
म हामी 11 हेऱ्यो भने कि ढिलो भयो बेला आउन।
11 बजी आउनु भएको थियो, हेर्नुभयो त?
ढिलो भयो, होइन ढिलो भयो एकदम।
ठिक छ, फेरि 2:30 भइहाल्छ। सर म यतै हुन्छु।
अचम्म के भयो भने यो हाम्रो विज्ञान र गणितमा चाहिँ लास्ट जाडो भयो अरे कि।
सर माइक ल्याउनु भएन?
भाइलाई माइक चाहियो अरे, हेर्नु न यहाँ माइक चाहियो अरे। अहिले चाहिँ हामी ट्याक्कै भन्नुपर्दाखेरि दुर्गा पारिसको नाटक पापशाला हेर्नलाई आएका हौँ बेलौतारीबाट। हाम्रो दुमीहरूको टिम आएको छौँ आज चाहिँ नाटक मन परेर र हाम्रो बाबुहरूलाई अब्जर्भेसनको लागि ल्याएका छौँ। उहाँहरूले आफ्नै बुवालाई कसरी बुझ्नुभयो भनेर चाहिँ हो। ठ्याक्कै हामी चाहिँ 11 बजी आइपुग्न सकेनौँ सो हेर्नलाई। सो हामी चाहिँ अब फाइनली 2:30को सो हेर्न तयारी छौँ। पछाडि हाम्रो भाइ आइपुग्छ। हजुर होइन होइन,
हो पाठशालाको म त अगाडि बस्न आएको कि नाटक अगाडि बसेर हेर्नु
हजुर ओहो हो, यहाँ हाम्रो चेलीहरू चाहिँ आज बर्थडे भइरहेछ।
कस्तो ह्याप्पी बर्थडे हो?
होइन होइन, खुसी भइरहेछ त्यो भएर बर्थडे भनेको।
सरलाई होइन रमाइलो नै बर्थडे अरे क्या।
हो नि, हेर्ने बर्थडे भइरहेछ यिनीहरूको आज।
अलिकति खुसी भयो कि बर्थडे जस्तो फिलिङ छ अरे क्या, किनकि आफ्नो बर्थडेमा धेरै खुसी हुँदैन।
जसलाई फेरि नाच्नु उही चाहिँ फेरि अगाडि
झुकेर फोन चाहिँ गएको रहेछ मेरो फिङ्गर प्रिन्ट छैन।
के गरेको नयन?
दुवैजना आएछ, एकजना मात्र आएको भए।
निराश छ हाम्रो भाइ दुईजना चाहिँ। एउटाको 100 रुपियाँ खोजिदिएको, नाच्नु नआउने मान्छे नपुग्ने हो बिचमा गएर।
ए फेरि मैले स्टेप सिकेँ।
ऋतु र हाम्रो नोएलको चाहिँ यहाँ फेरि बर्थडे जस्तो हुन थाल्यो फेरि। अब हुँदा त स्टेजमै गइदियो हेर्नु त यहाँ कत्रो रहर होला, कत्रो इच्छा होला स्टेज चढ्ने, हेर्नु न यहाँ बिचरा नुनुको इच्छा चाहिँ पुरा भयो।
मेरो इच्छा होइन, मेरो ड्रिम हो।
उहाँको ड्रिमको पहिलो पाइला आज यहाँ चढ्नुभयो होइन, होस्ट बन्ने हो। ल ठिक छ। हाम्रो नोएलको चाहिँ के हो ड्रिम? जस्ट स्न्यापिङ हो। हाम्रो फेरि ऋतु पनि गई। ए मिस नेपालै भएछ कि हाम्रो ऋतु त यार। लु मिस नेपाल पो दियो त अनि। तर न भयो भयो।
हेलो एभ्रिवान, नमस्ते। मेरो नाम नुना अधिकारी र आज चाहिँ हामी बेलबारीबाट इटहरी आइरहेको छौँ यो दुर्गा पार्टी प्यालेसमा। र हामी किन आएको भन्दाखेरि तपाईँहरूले यहाँ ब्यानर देखि नै रहनु भएको छ होला, विश्व आदर्शमा नाट्य महोत्सव आज भएको थियो अनि यो मेरो फर्स्ट टाइम हो आएको म, अनि म एक्साइटेड पनि छु। र अब अहिले चाहिँ हामी भर्खर आएको हो नि त, अनि सुरुमा चाहिँ कोही पनि थिएन, हामी मात्रै थियौँ, त्यस कारणले मलाई केही फिल भएको थिएन। र अहिले धेरैजना मान्छे आउँदाखेरि चाहिँ म आएँ जस्तो फिल भइरहेको छ, तर अहिले स्टार्ट नभएको कारणले चाहिँ म किन आएको, म के हेर्न आएको त्यो मलाई फिल भएको छैन। तर म के हेर्न आएको चाहिँ मलाई थाहा छ, तर मलाई फिल चाहिँ गरेको छुइनँ। तर अब चाहिँ म फिल पनि गर्नेछु हेरेर र तपाईँहरूलाई भन्नेछु। Thank you.
नमस्कार सम्पूर्णमा, म उपेन्द्र कुमार राई। आज हामी चाहिँ बेलबारीबाट इटहरीको यो दुर्गा पार्टी प्यालेसमा आएका छौँ र विशेष गरी चाहिँ हामीले यो विश्व आदर्श प्रेजेन्स नाट्य महोत्सव अन्तर्गत चाहिँ हामीले पाठशाला भन्ने ड्रामा हेर्न आएका छौँ र हाम्रा गोर्खा डान्स स्टुडियोका केही भाइ बहिनी र दुम्याङ बुबुका केही टिम साथीहरू आउनु भएको छ। र आजको यो पाठशालाको बारेमा थोरै भन्नुपर्दा चाहिँ हामी
Hello everyone, म चाहिँ आज बेलबारीबाट इटहरी आएको।
एडिटेड बाई हाम्रो सुगम दुलाल हुनुहुन्छ आउने, डिरेक्टेड बाई प्रज्वल दुलाल र त्यसै गरी क्रिएटिभ डिरेक्टरमा हुनुहुन्छ कर्विखा पोखरेल हुनुहुन्छ। उहाँद्वारा यो मञ्चन भएको नाटक चाहिँ हामी हेर्न आज हामी दुर्गा पार्टी प्यालेसमा आएका छौँ। र हामी 11 बजेको सो हेर्ने भनेर चाहिँ हामीले योजना बनायौँ, तर केही भाइ बहिनीलाई पर्खिँदा हाम्रो टाइम चाहिँ ढिलो भयो र सो हामीले चाहिँ अहिले 2:30 बजेको सोलाई हामी हेर्न गइरहेका छौँ। र हाम्रा सम्पूर्ण कलाकारहरू र कलाप्रेमीहरू चाहिँ यहाँ बाक्लो बम्पर बसिरहेको छ। र बिचमा हामीले ब्रेक टाइम थियो र ब्रेक टाइममा चाहिँ हामीले ब्ल्याक टी र हामीले केही बिस्कुटहरू, गुड डे बिस्कुट हामीले ग्रहण पनि गरिसकेका छौँ। र अब चाहिँ हाम्रो पक्कै पनि नाटक हेर्ने समय भइसकेको जस्तो लाग्छ।
म मेरो भिडियो नगर्दा हुँदैन।
त्यसैले मेरो टिमसहित चाहिँ म अब हामी नाटकको लागि हामी रङ्गमञ्चतिर प्रवेश गर्न गइरहेको छौँ। साथमा चाहिँ हाम्रो हुनुहुन्छ पिच्चु भाइ, गणित फ्रम दुम्याङ बुबुबाट है। र नमस्ते।
हाई, हामी चाहिँ चिया खाँदैछौँ होइन। म चाहिँ एकदमै एक्स्ट्रोभर्ट मान्छे परेँ, त्यही भएर म यहाँ आएर बोल्दैछु। हजुरहरू सन्चै हुनुहुन्छ होला होइन। चिया खानु, हामी चाहिँ पाठशाला हेर्न आँटेको। अब सुरु भइसक्यो हाम्रो होइन।
हेलो गाइस, विश्व आदर्श रियल हो, किनभने विश्व आदर्शले हामीलाई गुड डे बिस्कुट दिएको छ।
सन्चै हुनुहुन्छ? तपाईँको युट्युब च्यानल छ? यो केमा हाल्नुहुन्छ?
यो केआर प्रोडक्सन भन्नेमा आउँछ है हामी।
युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला होइन। हाम्रो
सब्सक्राइब हो कि सब्सक्राइब?
होइन कि अब
हो
भ्लगमा आउने।
धेरै छिटो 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 बोल्दा जिब्रो गडबड भयो होइन।
Hi,
अब गाइस बाई, हामी चिया खाँदैछौँ।
like and subscribe.
Thank you. र अब चाहिँ हामी पाठशालाको लागि प्रवेश गर्न गइरहेका छौँ किनकि टाइम भइसकेको छ। र पाठशाला प्रवेशको लागि करिब हाम्रो 75% चाहिँ हाम्रो इन्ट्री भइसक्नु भएको छ भने अब चाहिँ हामी प्रवेश गर्दैछौँ पाठशाला हेर्नको लागि। र हाम्रा भाइ बहिनीहरू जाउँ किन के भयो, किन? ओहो त्यस्तो पनि छ र।
ओइ त्यस्तो हुन्छ म
जाउँ न जाउँ न जाउँ न, के छ, के गर्नुपर्ने हो हामी? Thank you. होइन मेरो टिम मेरो टिम
हल्ला हुन्छ नि त यहाँ बोल्ने, मेरो टिम भनेर भएन नि त।
होइन होइन, उहाँहरू पनि कलाकार नै हो, कलाकार नै हो उनीहरू। आउनुहोस् आउनुहोस् आउनुहोस्, सबै कलाकार हो।
त्यसरी त हल्ला भयो नि, निकाल्नु।
ओके, अब उहाँले चिन्नु भएन त्यसरी। Thank you thank you thank you.
नमस्ते नमस्ते।
Okay okay thank you. ल आउनुहोस्। 1 2 3 4 5 6 खाली नै होला नि यतापट्टि।
खाली नै होला।
हजुर सधैँ चल्दैन, हामी 6जना थियौँ कि सबै। ल thank you. आउनु आउनु भाइ यता। ओके ल thank you.
पाठशाला, पाठशाला, यहाँ कोही दोषी पनि छ।
लिन्न यस्तो, हामीलाई छिर्नु पनि दिएन, यस्तो पाइँदैन। हामी हल्ला गर्छौँ अरे, हामी यत्रो 12 क्लास पढ्ने, 6-7 क्लास पढ्ने मान्छे हल्ला गर्छ। हामी म 7 क्लास, हामी 2-3 वर्षको बच्चाहरू हल्ला गर्छौँ, यो हुँदै हुँदैन।
हल्ला गर्न थालिहाल्छ, हल्ला गर्न थालिहाल्छ।
स्टार्ट भएको छैन नि त।
हाम्रो विश्व आदर्श परिवारको लागि निकै नै ठुलो गर्वको कुरा हो। यस नाटक प्रस्तुत गर्ने टोलीका सदस्यहरू हाम्रै विश्व आदर्श कलेजका पूर्व विद्यार्थीहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो रङ्गमञ्चको यात्रा यही इटहरीको कलालयबाट सुरुवात गर्नुभएको थियो। त्यसैले यो हाम्रो लागि ठुलो गर्व र आत्मीयताको विषय रहेको छ। उहाँहरूले यो नाटक यसअघि काठमाडौँ स्थित इस्लिङटन कलेजमा प्रस्तुति गरी दर्शकहरूको मन जित्न सफल भइसक्नु भएको छ। त्यही सफलता देखेर हाम्रो एउटै चाहना थियो, यो नाटक इटहरीले पनि देखोस्। त्यही चाहनालाई पुरा गर्न सहयोग गर्नुहुने विश्व आदर्श कलेज परिवार साथै दुर्गा पार्टी प्यालेसलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र अन्त्यमा यस नाटकको निमन्त्रणालाई सहर्ष स्वीकार गरी हामी माझ नाटक प्रस्तुत गर्नलाई आउनुहुने कलाकार टोलीको प्रति पनि म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु।
जानुहोस् न, तपाईँको गोर्खाको प्रपट्टि हो भनेर कतिचोटि भने तपाईँलाई? एकचोटि भनेको सुन्नुहुन्न?
Huh? And I think I don't deserve this place. सुनिँदैछ मेरो कुरा मिस्टर? तिमी अलिकति सिधा बोल, स्ट्रेट फरवर्ड है। मलाई हेर अनि मलाई टक्क हेरेर भन, मलाई कस्तो मान्छे जस्तो देखिरहेको, मलाई कस्तो मान्छे जस्तो देखिरहेको? मुख सम्हालेर बोल है, मुख सम्हालेर बोल नि। तिमीले मलाई चिनेको छौ? मलाई चिनेको छौ? तर म त बस्न सक्छु।
त्यसो भए सर, यो कोठा तपाईँको हो। उहाँले आफ्नो परिचय आफै दिनुहुनेछ। परिचय दिनमा उहाँ सिपालु पनि हुनुहुन्छ। यहाँको बारेमा केही जानकारी छ भने उहाँलाई सोध्न सक्नुहुनेछ। उहाँलाई यहाँको बारेमा धेरै थोक थाहा पनि भइसकेको छ।
तपाईँ आउनु नि त। मैले यो मान्छेको कुरा सुन्दै नसुन्नु, बुझ्नुभयो? यो मान्छेले जथाभावी बोलेर तपाईँलाई फसाइदिन सक्छ, तपाईँको दिमाग फुटिदिन्छ। यो मान्छेको कुरा सुन्नु हुँदैन, बुझ्नुभयो नि? त्यो एकदम बाङ्गो टेढो कुरा गरेर के बोल्छ बोल्छ।
तपाईँ पर जानुहोस्, पर जानुहोस्, तपाईँ पर जानुहोस्।
मैले पुरुष मागेकै हो, दिएन त के गर्नु? मरेको 3 दिन भयो, सास गनाउनु त स्वाभाविक हो। सास गनायो भन्दैमा म के बोल्नै छोडिदिनु त? अनि म के के छोडिदिनु? सासै छोडेर आइसक्यो। एनिवेज, तपाईँको नाम के हो बताइस्यो न? बताइस्यो?
यो मूर्तिलाई कति पर्छ होला है? हेर्दा त राम्रो देखिन्छ।
जानै नसकिने महँगै पर्छ होला। अनि तिमीलाई किन चाहियो? जतिसुकै परोस्। ए, चल।
लडाउ।
म्याडम, म यहाँको राक्षस पनि होइन, दानव पनि होइन, दैत्य पनि होइन।
उहाँ पनि तपाईँ जस्तै हुनुहुन्छ, केही समय अगाडि आउनुभएको।
Thank you so much.
उकी जाउँ कता म ढोका बन्द छ। उकी जाउँ कता म ढोका बन्द छ। भित्रै बन्द छ। प्रश्नै प्रश्न बीच छटपटी अनन्त छ।
मेरो भाइले केही गरेको छैन, केही नगर न, म तिमीहरूको जम्मै पैसा तिर्दिन्छु। म तिमीहरूको
के सक्यो त?
आधीभन्दा धेरै स्टाफ अफिस तल छ। म अरिना मिडिया नेटवर्कमा हुँदासम्म यस्तो दिन मैले कहिले देख्नु परेको थिएन। माथि जा सब।
यिनीहरू तँ अझै उठ्दैछ। कम्तीमा लास सेलाउन्जेलसम्म त बस। खाना नपाएकाहरू, स्वार्थीहरू, सबका सब। एकछिन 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 एकछिन, तपाईँ एरेना मिडिया नेटवर्कबाट हो? हँ? हो? हँ? तपाईँ
हो हो।
हजुर, त्यसो भए तपाईँले मेरो हस्बेन्डलाई राम्रोसँग चिन्नुहुन्छ होला। मेरो हस्बेन्ड भन्नुहुन्थ्यो उहाँको एरेना मिडिया नेटवर्कसँग राम्रो सम्बन्ध छ।
सत्य छोप्न बिस्कुन लगायो, झुटहरूको तर्क दूरीबाट एक फेर आफैतिर फर्क। के चाहियो कसैलाई अरू मान्छे आफै मान्छेको लड्का, मान्छे आफै मान्छेको लड्का।
एकाडेमीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र यो नाटक, यो सिजन, यो हाम्रो सुरुवात रहेको छ। हामीले यसलाई एज अ लिगेसीको रूपमा लिएर अघि बढ्ने जमर्को गरेका छौँ। प्रत्येक वर्ष हामी यसरी नै इटहरीमा एउटा नाटक देखाउने जमर्को गरेका छौँ र यसलाई हामी निरन्तरसम्म कन्टिन्यू निरन्तरता दिन चाहन्छौँ र आगामी वर्षहरूमा पनि यहाँहरूले हामीलाई यसै गरी नै साथ दिनुहुनेछ भन्ने हामी अपेक्षा गर्दछौँ। र अबको क्रममा यो नाटक पाठशालाको टोली हामीलाई नाटक देखाउनु हुने एक्टर्सहरू, त्यसै गरी प्राविधिक टोलीलाई अगाडि स्टेजमा आएर यहाँहरूलाई आफ्नो परिचय दिनुहुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण टोलीहरू कृपया स्टेजमा आइदिनु।
सबैजनालाई नमस्कार, मेरो नाम अभिन महताब र यस नाटकको कलाकार।
सबैजनालाई नमस्कार। मेरो नाम यश प्रताप निरौला चाहिँ होइन, सुलभ दुलाल हो र म नाटक लेख्ने मान्छे।
नमस्कार सबैमा, मेरो नाम प्रज्वल दुलाल, म यस नाटकको निर्देशक।
नमस्ते सबैलाई, म महिमा महाजन, म यस नाटकको कलाकार।
नमस्ते, म Pratibha Pokharel, creative director of Pathshala. नमस्ते सबैजनालाई, म चाहिँ सुरभि प्याकुरेल, आज यस नाटकको गायक।
नमस्ते, मेरो नाम समीर विश्वकर्मा, म चाहिँ गिटार वादक।
यत्रो बेर बसिदिनु भएकोमा धन्यवाद। तपाईँहरूलाई नाटकसँग सम्बन्धित केही प्रश्न छन् भने हामी बाहिर आउनेछौँ, त्यहाँ हामी हजुरहरूसँग कुरा गर्न एकदम आतुर छौँ।
नाटक सकिसकेको छ। अब चाहिँ यता हाम्रो प्राविधिक साथीहरू नाटक
फोटो खिच्नु
ए धेरै पाप नगर है। ल त आना खोइ त आमा भाइले त खतरा हान्यो त, सकेन नि भाइले।
म हान्छु नि फेरि, म हान्छु नि, मैले ट्याग लगाइन नि।
दिदीको फ्यान हो, दिदीको फ्यान हो।
त्यो मेलामा खेले जस्तो हुँदैन रहेछ नि त।
भयो फेरि हान्ने लु आना।
राम्रो राम्रो काम, राम्रो विचार, सुविचार गरेर अगाडि बढ्यो भने चाहिँ कामको लागि भन्ने लाग्छ। त्यसरी अगाडि बढ्यो भने चाहिँ पाठशाला उभिएला कि भन्ने कोही त्यो चाहिँ मैले पनि भन्न सक्दिनँ, हुन पनि सक्छ होइन। अलिअलि काहीँ न काहीँ त होइन थाहा नपाइकन केही भइदिन सक्छ जस्तो लाग्छ। एकदम गर्छु भन्नु त होइन, तर त्यस्तो भइदिन सक्छ भन्ने मेरो एकदम
चाहिँ
अनि कन्टेक्स्ट पनि त्यही, अनि धेरै कुराहरू पनि फ्रेन्चेली नाटककारको पढ्दाखेरि पनि धेरै कुराहरू त्यही रिलेटेड भयो पापहरूसँग, त्यो नराम्रो कुराहरू, मान्छेका नराम्रो कुराहरू खुल्दै खुल्दै गएको। त्यही भएर यो चाहिँ पर्फेक्ट होला कि जस्तो पनि लाग्यो। अनि त्यही भएर
सबैभन्दा धेरै पाठशालाको पापी मान्छे चाहिँ उहाँ नै हो है। भाइलाई बचाउ बचाउ गर्दै हुन्थ्यो, आफू मरिसकेपछि कसैलाई बचाउन सकिन्छ होला त? सकिँदैन नि। त्यही भएर उहाँ है एक नम्बरको पापी चाहिँ।
ल हामीले आज पाठशाला गऱ्यौँ, पाठशाला हेऱ्यौँ, एकदम राम्रो लाग्यो। आज हाम्रो नयाँ भाइ बहिनीहरू पनि हेर्ने एउटा अवसर पाउनुभयो, उहाँहरूले केही कुराहरूको एक्सपिरियन्स गर्नुभयो होला, सायद केही कुराहरू सिक्नुभयो होला भन्ने लाग्छ मलाई। नाटक अथवा अभिनय विषयमा चाहिँ भन्ने लाग्छ। र अब चाहिँ हामी यो इटहरी अवस्थित रहेको दुर्गा पार्टी प्यालेसबाट हामी ओझेल हुन चाहन्छौँ र हेर्दै रहनुहोला हाम्रो युट्युब च्यानल उपेन्द्र कुमार राई शिक्षक।
सुख चाख्नु रहेको छ महेन्द्र कुमार राई है। हजुरको माया साथ सपोर्टको लागि सधैँ हामी आशा रहनेछ र त्यो अनुसार हामीले काम गर्दै रहनेछौँ। र हामी चाहिँ अब निस्किसकेका छौँ। हामी एउटा थोरै एउटा सामान लिन्छौँ र त्यस पछाडि चाहिँ हामी लाग्छौँ है, लाग्छौँ बेलबारी, इटहरी टु बेलबारी। आजको पाठशाला हेरियो, राम्रै लाग्यो भन्छ नानीहरूलाई। यसको थप जानकारी चाहिँ म भाइ बहिनीहरूलाई सोध्नेछु, नाटकबारे के बुझ्नुभयो, कस्तो लाग्यो, यसको बारेमा भन्छु पक्कै पनि। र अहिलेलाई चाहिँ मैले क्यामेरा चाहिँ अफ गरिसकेको छु र EP 2 को लागि यो सर्ट भिडियो है त। र अहिले चाहिँ हामी आइतबारे लाइनमा छौँ र हामी थोरै यता भित्र पस्छौँ है त। गणित र विज्ञान पछाडि आइसकेको छ। गणित विज्ञान पाठशाला के बुझ्नुभयो,
बुझ्यौँ।
के बुझ्नुभयो, कस्तो लाग्यो भन्नु त?
राम्रो।
अरू यता साइडमा आउनु, अरू कस्तो लाग्यो, के के छ लु भन्नु त? नाटकको बारेमा के बुझ्नुभयो भने के भन्नु त लु?
अन्त मैले यसलाई भनेको थिएँ, हामीले पाप गऱ्यौँ भने हामी नर्कमा पुग्छौँ।
त्यति बुझ्नुभयो? अरू?
अरू के बुझ्यो?
अरू के के बुझ्नुभयो भन्नु न?
नाटक फिल्मको बारेमा
फिल्मको बारेमा, नाटक फिल्मको बारेमा होइन, एक्ट कस्तो लाग्यो, एक्टिङ चाहिँ कस्तो लाग्यो, दादा दिदीको एक्टिङ कस्तो लाग्यो, दामी लाग्यो हो?
राम्रो दामी।
त्यतिकै गर्न सक्छु जस्तो लाग्छ अब?
अब प्र्याक्टिस गर्नुपर्छ।
प्र्याक्टिस गर्नु, गुड, यो एन्सर राइट हो। प्र्याक्टिस गर्नुपर्छ, प्र्याक्टिस गरेपछि सब हुन्छ होइन, हो कि होइन?
Practice be main perfect.
हो, यति चाहिँ आदर्श स्कुलमा पढ्नु भएको रहेछ, खुसी लाग्यो मलाई। आज हामी सबै धेरै जसो आदर्श स्कुलबाटै नै छौँ होइन। जस्तै के अरे तपाईँको प्राञ्जल, यता हाम्रो प्रणिस, अर्को हाम्रो नयल, र हाम्रो अरू दुईजना चाहिँ, एकजना दुईजना चाहिँ भगवती स्कुलबाट हुनुहुन्छ होइन, हो? ओके ल है त। अब हामी एउटा सामान किन्नको लागि यता जान्छौँ। हाम्रो नानीहरूको पछाडि आउँदैछ, हेर्नु त, आउँदैछ। ल ओके, तपाईँहरू यहीँ बस्नु, म एउटा पारी एउटा सामान किनेर हेर्छु ल। Thank you. ल त गाइज, हामीले चाहिँ खतरा होइन, यो के अरे हाम्रो के पो भन्दा यसलाई त सेन्ट्रल मलको अगाडि चाहिँ हामीले खतरा चटपटे पानीपुरी आलु निम्की मोमो खाँदैछौँ होइन। यो पाठशाला हेरेर आएर केटाहरू चाहिँ सिरियस भइरहेछ, यहाँ भोकले प्लाट भइरहेछ। अनि हाम्रो दामी यहाँ फेमस ठाउँ हो फेरि है, चटपटे पानीपुरी मोमो के खानुहुन्छ, फेमस ठाउँ हो यो चाहिँ इटहरीको होइन, जहाँसम्म लाग्छ मलाई जहिले यहाँ आएर खाइन्छ। र आज पनि यहाँ खानेहरूको भिड निकै नै छ। ल अनि चाट एक नम्बरमा आयो, दुई नम्बरमा मोमो, तिन नम्बरमा पानीपुरी र ठुलो चटपटे आउनु बाँकी नै छ। केटाहरू सिरियस छ। हाम्रो जिरेले चाहिँ मलाई खुवाउँदैछ है गाइज। हेर्नु यहाँ अलिक मिठो हुनको कारण चाहिँ अहिले धुलो मैलोहरू पनि पस्छ नि त, त्योहरू मिठो हुन्छ क्या।
अब
हो, घरमा बनाएर खाने मिठो हुँदैन नि।
हो कसम भनेको
तिमी घरमा जति नै मरमसला लगाऊ तर मिठो हुँदैन, किनभने अलिअलि धुलो धुवा पस्नुपर्छ क्या। भन्दै मैले एउटा यो रियालिटी कुरा है, किनभने हामी घरमा बनाएर खान्छ मिठो हुँदैन नि त। तर यहाँ आएर खायौँ भने चाहिँ मजा मिठो एकदम ताजा फ्रेस भए जस्तो हुन्छ, जिब्रोलाई पनि टेस्टी हुन्छ होइन।
तर हुन चाहिँ हुँदैन, तर हुन चाहिँ हुँदैन।
सबैभन्दा महँगो खान्की चाहिँ आज हाम्रो, सबैभन्दा महँगो खान्की चाहिँ हाम्रो उसको है। आयो पानीपुरी दिनुहोस् त, पानीपुरी खाऊ केटा हो,
पानीपुरी ए
को को पानीपुरी?
हजुर
पानी चाहिँ कहाँ धारामा हो?
वा
ए पानी चाहिँ धारामा होइन, पुरी चाहिँ प्लेटमा क्या फेरि। ल धन्यवाद। ल क्विक खाएर क्विक जाने ल हामी। कसम यार माथिबाट के परेवाले हग्दैछ कि हो यार, झरेको झरै छ त ट्याक्की ट्याक यार।
ए पानी
पानी झरेको म त कागले टप्काउँदैछ कि जस्तो लाग्यो क्या।
फेरि कागमा झुन्डिरहेको छ।
Thank you.
यता पानी ल्याऊ।
Sonu Adhikari Chhetri momo पनि खाइदिने, पानीपुरी पनि भ्याइदिने, चटपटे पनि हानिदिने, के हो पारा?
मिली मिली खाएको थाहा छैन।
भाइ नुनुबाट टाढै बस है, भ्याइदिएला तिम्रो पनि फेरि। ल भाइ नुनुबाट टाढै बस है, भ्याइदिएला फेरि।
खाइ त सके आम
ऊ हेर हेर, भ्याउनु आँट है, अलिक पर पर, अलिक पर है, भ्याइदिएला फेरि। बिचरा ऋतु हेर न, मौने ऋतु खाइदिने नुनु हेर्नु न त्यहाँ, हेर त भाइरलै हुने भयो नुनु चाहिँ। लु हेर्नु त त्यहाँ कत्रो खाइदिएको यार। खाजा खाइसक्नु भएको छ। इटहरीको फेमस पानीपुरी चटपटे मोमो पाउने ठाउँ हो यो चाहिँ होइन, जुन चाहिँ हाम्रो सेन्ट्रल मलको पछाडिपट्टि रहेको छ। एकदम फेमस हो यो चाहिँ सेन्ट्रल मल। हाम्रो जुन क्युएफएक्स सिनेमा हल भएको घर पछाडि हो यो चाहिँ। हामी चाहिँ अब खाजा खाएर हिँडिसकेका छौँ।
बादल छुनलाई
यो छेत्री नै लोट लोट नाच्दैछ होइन।
अब
अब हामी अहिले इटहरीको सङ्गीत चोकमा छौँ। भाइ बहिनीलाई घर त सुरक्षित पुऱ्याउनै पर्यो। ल केटाकेटी अब छिटो छिटो आऊ है, छिटो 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 यता छिरौँ त। ल आधा केटाकेटीलाई हिँडाइदिएको के, हिँडाइदिएको। ल है आऊ आऊ छिटो। त्यो दुइटा हराउँदा पछाडिको दुइटा हराउला, त्यो कुचीहरू हराउला है हराउला।
बहिनी आउन छिटो।
त्यो इटहरीमा दुईजना मान्छे हरायो भनेर सुन्नु पर्ला फेरि। सर सर पछि पछि आऊ। इटहरीमा दुईजना नानी हरायो भनेर सुन्नु नपरोस् मैले फेरि। छिटो छिटो आउने। जिरे विज्ञान आउँदैछ,
हजुर आउँदैछ।
कहाँ आइपुग्यो?
हाम्रो जस्ट 19-20 का फरक है।
19-20 का फरक अरे। कि हिन्दी फेरि कहाँबाट आयो नेपालमा फेरि? कसले सिकायो तिमीलाई हिन्दी बोल्न?
तपाईँले
म दिन्छु नि फेरि दुई राउन्ड घुम्ने गरी। मैले कहिले हिन्दी बोल्न सिकाएँ? भेटाउ केटा हो, थाहा लाउने फेरि उल्टो झापड भन्दै अहिले हामी चाहिँ बस चढ्नको लागि यो बाटो आएको छु। हेरौँ बस भेट्छ कि भेट्दैन है त। ओके
यस्तो छ हौ।
ल हामी यहाँ बस चढ्ने प्रयास गर्नेछौँ। हामी 6जना छौँ, हेरौँ है त। ओ छिटो छिटो
सर म्याजिकमा जाउँ
गाडी गइहाल्यो।
सर म्याजिकमा जाउँ है।
म्याजिकमा जाने र झन् बढ्दैछ, झन् धेरै रहेछ नि।
टाउकै
खाली रहेछ नि बस त यार, खाली रहेछ नि बस त यार, खाली बस गयो यार।
अब हाम्रो
यो केटाकेटीहरूले अनि म्याजिकको अलिक महँगो पर्छ, म्याजिकको लागि पर जानुपर्छ नि फेरि।
म्याजिकमा जाउँ न, बरु लग्छ भने कस्तो अन्त कस्तो गाह्रो हुन्छ।
हो केसमा जाने?
हाम्रो बिहान झन्डै नि फेरि।
टेक एन्ड सिर्जनामा जाने हो?
ए यसमा नजाने, यसमा नजाने।
म केटाकेटीहरू म्याजिकमा जाने भन्दैछ त हौ। म्याजिक जाने त पर चढ्नुपर्छ, परबाट अगाडि जाने हिँड्दै, अगाडि जाने म्याजिक।
जाउँ न।
ल केटाकेटीहरू म्याजिकमा चढ्ने अरे होइन। मैले चाहिँ केटाकेटीलाई बसमा चढाइदिउँ भनेको मानेन। ल के भयो के भयो?
चाहिँ उयो हजुरबालाई किन्ने अरे हौ, किनिहाल्छु।
हजमोला खान आएको इटहरी?
सिक्नु छैन हजमला खानु।
तिमीले हिजो के डाइरेक्ट बोली पठायौ र सफै हाँसो?
के भन्छ?
के बोली पठायौ? चिप भन्दाखेरि के भनी पठायौ?
ए
के भनी पठायौ अरे तिमीलाई चिप भन्दा?
सिप भन्दा
के भनी पठायौ अरे? साडा साडा चिप भन्दा के भन्यो अरे तिमीले हिजो?
के सिप भन्दा
के भन्यो? केटाकेटीहरूले पनि छाडा
चिफ एक्जिक्युटिभ अफिसर।
छाडा बोलेर ठट। ल अहिले दिने कि अब हामी बस चढिसक्यौँ होइन। केटाकेटीहरूलाई पसेन अगाडिको सिट, पछाडिको सिटमा गएर बसिरहेको छ है तिनजना चाहिँ। यिनीहरूलाई कोर्रा नपुगेको। यो के अरे ऋतु गणित विज्ञान पछाडि लास्ट सिटमा। अब पकाइदिने है। हाम्रो पैसा सिद्धियो, हाम्रो पैसा सिद्धियो, पैसा सिद्धियो हाम्रो। ल आइपुग्यौँ फाइनल्ली हामी बेलबारी आइपुग्यौँ है। आमामामा पाठशाला हेरेर आएको, पाठशाला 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 यहीँ हो हाम्रो त। ल जाउँ ल केटाकेटी हो, पाठशाला हेरेर आइयो बेलबारी, तर साह्रै ढिलो आइपुग्यो।
पाठशालाको पापीहरू।
हाम्रो पाठशालाका पापीहरू खतरा खतरा छन्। ए केटाकेटीहरूले किन यसो गरेको तपाईँहरू? यस्तो नगर्नु, लडिन्छ। आम्मा यार कति पढाउनु हो यार, घरको आफ्नै माना खाएर। ल गाइस अब उतै मेरो अन्तिम अब कर्तव्य रहेको छ नानीहरूलाई आफ्नो घर पुऱ्याइदिन होइन।
ओइ ऋतु भिडियो गर्दै त यहाँ। ब्याक ब्याक।
हामी 6जना गएको थियौँ, अब 6जनालाई छजनामा म एक्लै भएँ, पाँचजनालाई पुऱ्याउनु पर्ने भयो। पाँचजनामा एकजनालाई परेन, प्रणिसलाई पुऱ्याउनु पर्दैन होइन, प्रेन्जललाई चाहिँ अरू सबैलाई घर पुऱ्याउनु काम मेरो अन्तिम कर्तव्य रहनेछ। अब भिडियो कस्तो बन्यो हामी फाइनल्ली पोस्टको काम सकेपछि बारेमा सेयर गरिदिनु थाहा हुन्छ। अहिलेको लागि तपाईँहरूमा हामी बिदा हुन चाहन्छौँ। कसैलाई केही भन्नु छ? कसैलाई केही भन्नु छ? नुनु अधिकारी छेत्रीलाई के छ भन्नु?
म भन्छु,
लु भन।
मलाई त्यो दुईटा दिदीहरूसँग भेट्नु छ, मेन गरी त्यो रातो कलर लाउने दिदी, त्यो नाटक गर्ने दिदीलाई मलाई फेरि नेक्स्ट टाइम भेट्नु छ।
ओके, यति हो भन्दै तपाईँहरूमा म बिदा हुन चाहन्छु। म आफ्नो अफिस रहेको घर अगाडि आइपुगेको छु। सो तपाईँहरू सम्पूर्ण धेरै धेरै धन्यवाद। Thank you, bye.
पाठशाला।